The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समय आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी संविधान कार्यान्वयन र अबका चुनौतीका विषयमा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। संविधान संशोधनको लामो विवादपछि अन्ततः संसदीय प्रक्रियाबाट सो विषय तत्कालका लागि टुङ्ग्याइएको छ अनि सोही विषयलाई आआफ्ना एजेन्डा बनाएर दलहरू 2 नम्बर प्रदेशको चुनावमा सहभागी भएका छन्। यसले संविधान कार्यान्वयनको एक पाइला अघि बढेको चर्चा राजनैतिक वृत्तमा भइरहेको छ। मुलुक संघीय संरचनामा गइसकेको छ। सरकारले संविधानलाई कार्यान्वयनको चरणमा अघि बढाउँदै आगामी मङ्सिर 10 र 21मा प्रदेश र संघको निर्वाचन गर्ने तयारी गर्दै मिति पनि घोषणा गरिसकेको छ। एकथरी अब मुलुकमा संस्थागत रूपमै संविधान कार्यान्वयनमा गइसकेको दावी गरिरहेका छन्, तर एउटा धार आज पनि आफ्नो सुरुवाती भनाई र अडानलाई अहिलेसम्म कायमै राख्दै संघीयताको विरोधमा उत्रिएको छ, जसको नेतृत्व राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले गर्दै आउनु भएको छ। स्थानीय तहको निर्वाचन सकिएर संविधान कार्यान्वयनको चरणमा अघि बढ्दा समेत केसी संघीयताले मुलुक नै खारेज गर्ने अडानमा दृढ बन्दै संघीयता खारेजीकै पक्षमा उभिनु भएको छ। आज हामी भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन, संविधान कार्यान्वयन, यसका चुनौती अनि वास्तविकता लगायतका विषयमा जनमोर्चाका अध्यक्ष केसीसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि अतिथि जनमोर्चा अध्यक्ष केसी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिले?
अहिले अब स्थानीय निकायको चुनाव सम्पन्न हुँदैछ। 20 वर्षदेखि यो रोकिएको थियो। यिनै ठुला पार्टीका चाहिँ नि अयोग्यताले, अक्षमताले मुलुकलाई चाहिँ नि अनिर्णयको बन्दी बनाएका थिए। ढिलो भए पनि स्थानीय निकायको चुनाव भएको छ। अब यसलाई चाहिँ नि हाम्रो पार्टीले स्वागत गरेको छ।
संविधान कार्यान्वयनको खुड्किलो मानिएको स्थानीय तह निर्वाचन अब लगभग सकिएको छ। सङ्घ र प्रदेशको निर्वाचन पनि हुनै लागेको छ। मुलुकमा अब सङ्घीयताको आभास त हुन थाल्यो नि, होइन?
अब स्थानीय निकायको चुनाव भएको हुनाले अब सङ्घीयता लागू हुने भयो, लागू भयो। प्रदेश र चाहिँ केन्द्रको चुनाव हुने भएको हुनाले लागू हुने भयो। त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ नि सङ्घीयताले यो मुलुकको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्छ कि गर्दैन। अब स्थानीय निकायको चाहिँ चुनाव गराउनैलाई अब यत्रो महाभारत चाहिँ हामीले झेल्नु पर्यो। संविधान जारी गर्दाखेरि हामीले महाभारत झेल्नु पर्यो। अहिले पनि संविधानलाई चाहिँ एकातिर चाहिँ जनतालाई अधिकार दिन भनेर अब सङ्घीयता ल्याइयो भन्ने, अर्कोतिर जनतालाई दिइसकेका अधिकार खोज्नको लागि, संशोधनको लागि अहिले पनि तपाईँले सदनमा देखिरहनु भएको छ तमासा। त्यसो हुनाले सङ्घीयता यो मुलुकको लागि उपयुक्त छैन र जतिसुकै गफ गरे पनि, जतिसुकै हल्ला गरे पनि नेपालको चाहिँ अस्थिरता, नेपालको अराजकता, नेपालको विखण्डनको कारण चाहिँ सङ्घीयता नै आखिरी हुन्छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चा दृढ छ अहिले पनि।
जस्तो तपाईँले संविधान संशोधनको कुराकानी गर्नुभयो, संशोधनका विषयमा मधेसी जनताले जुन कुरा उठाएका थिए त्यसलाई कङ्ग्रेस र माओवादी केन्द्रले पनि साथ दिएको अवस्था छ। केही त उनीहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने अवस्था त होला नि त संसदभित्र पनि।
सुन्नु न, विदेशी भाषालाई नेपालको कामकाजी भाषा बनाउनु पर्छ भनेर चाहिँ तराईका देशभक्त जनताको माग हो र अनि गाउँपालिका नगरपालिकाका चाहिँ जनप्रतिनिधिहरूले पाएको अधिकार खोज्नुपर्छ, प्रदेशको अधिकार चाहिँ खोज्नुपर्छ र चाहिँ पहाडबाट तराईलाई अलग गर्नुपर्छ भन्ने जुन खालका चाहिँ प्रस्तावहरू आइरहेका छन्, त्यो प्रस्ताव चाहिँ तराईका जनताको हो र तराईका शोषित पीडित सुकुम्बासी जनता, भूमिहीन किसानको माग हो र त्यो त त्यहाँका केही टाठापाठाहरू सङ्घीयता नेपाललाई बोकाइसकेपछि त्यो सङ्घीयता अनुसारको नेपालको राज्यको पुनर्संरचना गर्नुपर्छ, त्यसलाई चाहिँ नि क्षेत्रीय आधारमा पहिले अघिल्लो चार वर्ष जातीय राज्य बनाउनुपर्छ भनेर उफ्रे स्वयं माओवादीहरू कत्रो चाहिँ हो हल्ला गरे। अहिले अलिकति त्यसमा चाहिँ नि अब नेपाली जनताले पनि बुझे जातीय राज्य यो मुलुकको लागि चाहिँ असम्भवै छ भनेर। त्यस कारणले अहिले क्षेत्रीय राज्य र विशेष गरेर तराईलाई काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग चाहिँ अलग गर्नुपर्छ भन्ने जुन संशोधन प्रस्ताव ल्याइराखेका छन् उबाट, त्यसमा अहिले 347 जनाले अब संविधान संशोधन पक्षमा जुन भोट हाले त्यो संशोधनभित्र के के छ भन्नुहोस् त। सबभन्दा पहिलो कुरा त अङ्गीकृत नागरिकलाई यो देशको राष्ट्रपति, यो देशको प्रधान सेनापति, एक देशको चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने जुन संशोधन प्रस्ताव छ।
त्यो त सत्तारूढ दलहरूले यो हामीलाई प्रचारबाजी गरेको छ, हिन्दी भाषालाई हामी राष्ट्रिय भाषा बनाउनुपर्छ भन्नेमा हामीले यो संशोधन गरेका होइनौँ भनेर स्पष्ट पारिसकेका छन् र त्यो अङ्गीकृत नागरिकताको विषयमा पनि यो छैन, तर प्रतिपक्षी दलहरूले हामीलाई बदनाम गर्ने उद्देश्यले मात्र यी विषयहरू अगाडि ल्याएका छन् भनेर स्पष्ट पारिसकेको अवस्था छ नि।
ओहो, त्यो उनीहरूको त्यो संशोधन प्रस्ताव त तपाईँले पढ्नुभयो होला नि। गाउँपालिका नगरपालिका अध्यक्ष उपाध्यक्षले जुन चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको चुनाव भोट हाल्ने, राष्ट्रिय सभा सदस्यलाई जुन भोट हाल्ने अधिकार छ त्यो खोज्न पर्छ भन्ने छ कि छैन? सङ्घीयता भनेको त जनतालाई अधिकार दिन हो, त्यो त संविधानमा व्यवस्था भइसकेको छ। अब निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि उता चाहिँ जनसङ्ख्यालाई नै मुख्य आधार बनाउनु पर्छ भनेर जुन संशोधन ल्याए त्यसका पछाडिको रहस्य के हो? अहिले के भइरहेको छ भन्नुहोस् त? निर्वाचन क्षेत्र निर्धारण जनसङ्ख्याको आधारमा, राष्ट्रिय सभामा पनि जनसङ्ख्याका आधारमा, प्रतिनिधि सभा पनि जनसङ्ख्याका आधारमा, भूगोललाई कसरी चाहिँ माइनस गरेर कसरी गौण गरेर चाहिँ पहाड र तराईतिर तपाईँ चाहिँ
त्यसमा त मुख्य आधार जनसङ्ख्यालाई मानेर भूगोललाई पनि त अर्को दोस्रो आधारका रूपमा त लिएको छ नि।
10% भूगोललाई मानेर 90% जनसङ्ख्यालाई आधार गराएर हिमालमा पहाडमा त्यहाँ चाहिँ नि प्रतिनिधित्व कसरी भएको छ तपाईँले देख्नु भएको छैन? अहिले पनि जुन यो निर्वाचन क्षेत्र आयोगले जो प्रतिवेदन दिएको छ त्यसको रिपोर्ट त तपाईँले पनि पढ्नुभयो होला। त्यही हो त। त्यो पहाडका हिमालका जनताले चाहिँ त्यो सुख सुविधा भोग्छन्, त्यो जुन अहिले क्षेत्र निर्धारण गरिएछ त्यो चाहिँ व्यवहारिक छ, त्यो सही छ?
केसीज्यू, जस्तो तपाईँ एउटा यो विषयमा अडान राखिरहनु भएको छ, तर देशका अधिकांश जनता अनि मुख्य राजनैतिक दल चाहिँ सङ्घीयता मुलुकको अपरिहार्यता हो भनेर चाहिँ त्यसैमा हिँडिरहेको अवस्था छ।
सुन्नु न,
तपाईँले चाहिँ कसरी यसलाई चाहिँ विपरीत देख्नुभयो?
कुनै बेला पञ्चायती व्यवस्था निर्विकल्प हो भन्ने कति ठुलो जनमत थियो नेपालमा। दास प्रथा अनि त्यो चाहिँ नि यो चाहिँ सामन्त प्रथाको पक्षमा कति ठुलो जनमत थियो। त्यो जनमत के छ, कति छ, के कारणले छ, कसरी पार्टीहरू कुदेका छन्, सङ्घीयताको भारी अर्काले बोकाएको भारी बोकेर भन्ने कुरा मुख्य होइन। सङ्घीयताले देखाउ गर्न खोजेको के हो, उसको टार्गेट त्यो न बुझ्नु पर्यो हामीले। हामीले एउटा प्रणालीसित पूर्वाग्रह त होइन नि हाम्रो। अमेरिकामा, अस्ट्रेलिया, जर्मनी जस्तो ठाउँमा जहाँ आवश्यक थियो आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, अब त्यो ती देशहरूमा चाहिँ सङ्घीयता सफल भएको कुरामा त अब त्यसमा त हाम्रो सङ्घीय प्रणालीसितै चाहिँ त्यस खालको बैरभाव त होइन नि। तर नेपालको सन्दर्भमा सङ्घीयता ल्याएको, सङ्घीयता बोकाएको र बोकेको नेपालीहरूको समृद्धिको लागि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई मजबुत पार्न हुँदै होइन। यो कमजोर पार्छन्, यही सङ्घीयताको आवरणमा मुलुकलाई चाहिँ ध्वस्त पार्छन् भन्ने कुरा राष्ट्रिय जनमोर्चाले जो भन्दै आएको थियो,
अध्यक्षजी, जुन तपाईँले कुराकानी गर्नुभयो यसले चाहिँ कमजोर पार्छ, यो बाहिरी आवरणमा चाहिँ भइरहेको खेल हो भन्नुभयो, त्यो खेल खेलाउने रेफ्री अथवा निर्णायक चाहिँ को छ यहाँ?
रेफ्री हामीले तपाईँले थाहा पाउनु भएको छैन। 70 वर्षसम्म लाएर संविधान जारी गर्ने बेलामा रोक, अहिले चाहिँ तिमीहरूले संविधान जारी गर्न पाउँदैनौ, हामीले भने जस्तो चाहिँ संविधान चाहिन्छ भन्ने र साथसाथै तपाईँ चाहिँ पूर्व चाहिँ अब राष्ट्रपति तक 15 दिन कुर्नुपर्छ, संविधान जारी गर्न हुन्न अहिले भनेर मैले भनेको थिएँ भनेर हिजो उहाँले अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। त्यस कारणले कहाँबाट बोकाइएको संविधान कसलाई लाएर यहाँ ल्याएको हो, अब त्यो कुरा त जगजाहेर छ नि। त्यसो भएको हुनाले यहाँ नेपालको चाहिँ समृद्धिको लागि, नेपालको विकासको लागि हो र एउटा संसद बनाउन, आफ्नो एउटा संसद बनाउन नसक्ने अब देशका मान्छेले अब तपाईँ चाहिँ तीन तहको चाहिँ सरकार, तीन तहका चाहिँ सांसदहरू, तीन तहको चाहिँ राज्य व्यवस्था त्यो सञ्चालन हुन्छ। आर्थिक रूपले त्यो भ्याउँछ, नेपालीले त्यो भ्याउँछन्, सक्छन्, त्यो कसैले पत्याएको छ? त्यो त कपाल फाल्न सिक्ने कमरा टाउका हो। यो प्रयोग गरिरहेछन् सङ्घीयता यो मुलुकमा, हेर्नु होला।
तपाईँले सङ्घीयताको प्रयोग भइरहेको भन्नुभएको छ, अब के हुन्छ? प्रयोग भएको छ, पास फेल हुने कुरा चाहिँ अब त्यो भविष्यको गर्भमा रहेको छ। अब मुलुकमा चाहिँ के अवस्था सिर्जना हुन्छ, यहाँको आङ्कलन के छ?
अब आन्दोलन के हुन्छ भने अब एउटा सिद्धान्तको आधारमा राजनीति गर्ने, इमानको आधारमा राजनीति गर्ने, बहुसङ्ख्यक जनताको हितमा राजनीति गर्ने प्रचलन अब बिस्तारै खतम हुँदै जाँदैछ। त्यस कारणले अब चुनावमै पनि तपाईँलाई हेर्नुहोस्, अब प्रदेशमा अब केन्द्रमा ठुला ठुला तस्करहरू, ठेकदारहरू, माफियाहरू, अब उनीहरूको भर पर्नुपर्छ पार्टीहरू र उनीहरूलाई नै चुनाव चाहिँ अब जित्नुपर्छ, लड्नुपर्छ भनेर अब राजनीतिमा निष्ठा भएको इमान्दार मान्छे, सिद्धान्तनिष्ठ मान्छेले अब संसदमा जाउँला, प्रदेशमा जाउँला अथवा स्थानीय निकायमा पनि अहिले भएका चाहिँ अब चुनावी खर्चहरू अनि निर्वाचन आयोग चाहिँ चिच्याउँछ। अब यस खालको जुन तपाईँको चाहिँ यो आचरण, यो जुन आचरण तपाईँको चाहिँ टेर्दै नटेर्ने जुन भद्र बदमासी जुन भइरहेछ, अराजकता जुन भइरहेछ, यसले तपाईँको चाहिँ देशमा सुशासन हुन्छ? यसले तपाईँको चाहिँ भ्रष्टाचारीहरू, तस्करहरू, ठेकदारहरू, बिचौलियाहरू अब उनीहरूले अब संसद कब्जा गर्ने छन् र तपाईँको चाहिँ नि अब केन्द्रीय संसदमा बहुमत र शक्ति केन्द्रहरूको चाहिँ चाहना र आवश्यकता अनुसारको चाहिँ जनमत तयार पार्नेतिर त्यतातिर चाहिँ खेल भइरहेछ। त्यही हुन्छ भोलि।
कार्यान्वयन अगाडि बढिसकेको अवस्था छ संविधान अथवा सङ्घीयता। अब तपाईँ चाहिँ सङ्घीयताले देश नै खारेज गर्छ भनेर भन्नुहुन्छ, त्यसको आधार के देख्नु भएको छ तपाईँले?
पहिलो आधार सङ्घीयता ल्याउने भइसकेपछि मुलुकलाई यत्रो चाहिँ तराईको यत्रो भूभागलाई एउटा प्रदेश बनाउनुपर्छ। सङ्घीयता बोकाइसकेपछि एउटा प्रदेश बनाउनुपर्छ भनेर त्यसमा चाहिँ मन्जुर करिब करिब मन्जुर सुरुमा भयो भएन पार्टीहरू। त्यसो भएपछि अहिले पनि अब 51-52% भएको भूभागलाई दुईवटा प्रदेश बनाउनुपर्छ र त्यसलाई पहाडबाट अलग गराउनुपर्छ, चटक्क छुट्याउनुपर्छ भन्ने संशोधन प्रस्ताव छ। करिब करिब त्यो संशोधन प्रस्तावलाई 347 जनाले अस्ति भोट हालेको देख्नु भएन। अब चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रको जुटले मात्रै त्यो चाहिँ अभियान पुरा नहुने हुनाले अब चाहिँ छिमेकीले राजपालाई समेत मिलाएर तीन थरीको जुट मिलाएर संसदमा, केन्द्रीय संसदमा चाहिँ बहुमत पुर्याउने, प्रदेशहरूमा बहुमत पुर्याउने, आफ्नो अनुकूलको चाहिँ विधान बनाउने, संविधानमा संशोधन गर्ने, त्यतातिर जान्छ बाटो। अब हेर्नु होला।
भनेपछि यो निर्वाचनमा राष्ट्रिय जनता पार्टी विदेशीको इसारामा सहभागी भएको हो। यो निर्वाचनमा तपाईँले भनेपछि यो भारतीय इसारा अथवा विदेशी इसारामा चाहिँ राष्ट्रिय जनता पार्टी निर्वाचनमा भाग लिएको हो।
होइन त, सुषमाले आएर भाग ल्यायो, प्रचण्डले देउवाले मात्रै तिमीहरूको अब हाम्रो चाहना पुरा गर्न सक्दैन भनेर उनीहरू त दुई दुई वर्षसम्म अब सुशीलजीलाई भोट हाल्न आए, अब उसलाई ओलीलाई चाहिँ हराउन चाहिँ उनीहरू सामेल भए, प्रचण्डलाई भोट हाले, शेरबहादुरलाई भोट हाले। हामीले चाहिँ यो संविधान मान्दैनौँ भन्छन्, समितिमा बस्छन्, त्यहाँ हाजिर हुन्छन्। अनि के हो त यो? यो त जुन घाम नै प्रष्ट छ नि उनीहरूको चाहिँ गतिविधि। यस्तो देख्दा देख्दै जान्दा जान्दै के का स्वार्थले धेरै मान्छेले चबाएर कुरा गर्छन्। त्यस कारणले सुषमा स्वराज यहाँ काठमाडौँ आइसकेपछि उनलाई समेत राखेर अब प्रचण्ड र शेरबहादुरले मात्रै तिम्रो हाम्रो चाहिँ चाहना पुरा गर्न सक्दैनौ, तिमीहरू पनि सामेल भएर संसदभित्र प्रदेशभित्र अब बहुमत पुर्याउनु पर्छ, त्यो जुट मिलाउनु पर्छ भनेर चाहिँ उनीहरू खुरुक्क सामेल भयो त। त्यो त के जाने होइन कसैले।
तर अध्यक्ष, मत त जनताले दिने होला, जनताले त्यो पत्याउने अवस्था पनि त रहेको छैन नि। अहिले जुन मत परिणामको प्रारम्भिक परिणाम जुन आइरहेको छ त्यसले
एक दिन देश रहे अब मुलुक सिक्किम जस्तो भए त अब सच्याउने दिन पनि अब मुस्किलै पर्छ। देश रहे त तपाईँको चाहिँ नि राणालाई टुङ्गो लाउने, पञ्चायतलाई टुङ्गो लाउने, राजतन्त्रलाई चाहिँ किनारा लाउने त जनतै हुन्, नेपाली जनता। यसमा त के शङ्का छ र? अब तै पनि अब नेपाली जनतामा त्यस खालको सतर्कता, त्यस खालको तपाईँको चाहिँ नि अब प्रयत्न हुँदाहुँदै पनि मुलुक चाहिँ नि दुर्घटनामा जान्छ कि भन्ने चाहिँ जलतराह त सबैलाई छ नि। अब अहिले पनि हेर्नु न, भ्रष्टाचारमा स्वयं सरकारले तपाईँ चाहिँ नि अब न्यायालयभित्र के छ गतिविधि, विधायिकाभित्र के छ गतिविधि, कार्यकारिणीभित्र के छ गतिविधि, त्यो त सबले देखेका छन्। यो हामीले रिसले भनेको कुरा त होइन नि,
त्यो त हरेक व्यवस्थामा त्यही अनुसारको त्यो भ्रष्टाचार मौलाइरहेको थियो नेपाल, अहिले मात्र होइन, गणतन्त्र स्थापना हुनुभन्दा अगाडि पनि त्यो अवस्था त रहेको थियो।
होइन। अगाडिको कुरा थियो, त्यसो हुनाले चित्त बुझाउने कुरा थिएन। अगाडि अब राणाका पालामा, राजाका पालामा, गणतन्त्रको पालामा, अब के अरे लोक चाहिँ राजतन्त्रको पालामा भ्रष्टाचार थियो, सीमित मान्छेले यो देशलाई खान्थे। त अहिले त गणतन्त्र आइसकेपछि पनि जनताले उही राणाकालको भ्रष्टाचार अनि पञ्चायतकालको भ्रष्टाचार, त्यही लुटमा चाहिँ बाँच्नुपर्छ, त्यही महँगीमा बाँच्नुपर्छ, त्यही बेरोजगारीमा बाँच्नुपर्छ। यहाँका उद्योग धन्दा कल कारखाना लिलाम गरेर अनि बजारलाई चाहिँ जे पनि गर्न चाहिँ छुट दिनुपर्छ। 200को माललाई 27,000मा बेच्दाखेरि पनि राजधानी जस्तो ठाउँमा यस्तो विचलन हुँदाखेरि पहिलेदेखि भएको यो सहनुपर्छ, उनीहरूलाई चाहिँ माफी गर्नुपर्छ। अब यति ठुलो चाहिँ मन्त्रीमण्डल बनाउँदा पनि त्यो जायज छ, ठिक छ भनेर चित्त बुझाउने कुरा हो त यो।
तपाईँहरू पनि संसदमा हुनुहुन्छ अध्यक्षज्यू, एउटा संसदमा तपाईँहरूको पनि राम्रै उपस्थिति छ। अहिले विपक्षी गठबन्धन यी विषयमा चाहिँ किन मौन हुन्छ संसदमा?
संसदमा अब हामीले आफ्नो आवाज उठाएका छौँ। कतिपय अब मिडियाले कति कभर गरेको छ त्यो पनि तपाईँलाई थाहा छ। अब मिडियाले नि कसको कुरा बढी प्रचार गर्छ त्यो मैले भनिरहनु पर्दैन। त्यस कारणले अब खास गरेर तपाईँको चाहिँ नि अंश बाँडफाँड गर्ने कुरामा, न्यायाधीशहरू अंश बढ्न गर्ने कुरामा, राजदूतहरू अंश बढ्न गर्ने कुरामा, महत्त्वपूर्ण चाहिँ नि संवैधानिक निकायहरूमा मान्छे चाहिँ नि भर्ना गर्ने कुरामा सत्ता पक्ष प्रतिपक्ष यिनीहरू मिल्छन्। यो कुरा हामीले देखिरहेका छौँ। तर त्यही विकृतिले गर्दाखेरि, यो बाँडफाँडको चाहिँ अंश बढ्नको चाहिँ नि प्रवृत्तिले गर्दाखेरि मुलुकको आज यस्तो अवस्था चाहिँ सिर्जना भएको छ।
केसीज्यू, यहाँलाई कार्यक्रममा केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन म आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी सङ्घीयताको विरोधमा रहनुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। केसीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। केही मेरा प्रश्न पनि बाँकी नै छन्। सुरुमा म श्रोताकै प्रश्नतर्फ तपाईँलाई अगाडि लिएर गएँ। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, सङ्घीयता प्रणालीको विरोध गरे पनि तपाईँ उप प्रधानमन्त्री त यही प्रणालीमा हुनुभयो नि, किन होला भनेर सोध्नु भएको छ।
अब यो प्रणालीमा सङ्घीयता मात्रै छैन नि, हाम्रो नयाँ यो जुन संविधान जारी भएको छ यो संविधानमा सङ्घीयता मात्रै छैन नि, त्यहाँ लोकतन्त्र छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय स्थानीय निकायमा चाहिँ जनतालाई अधिकार दिइएको छ। संविधानभित्र भएका कुनै कुरासँग असहमति राखेपछि त्यसलाई चाहिँ छुनै हुन्न भन्ने कुरा भएन नि। त्यसो भएको हुनाले अब सरकारमा जाँदाखेरि पनि म चाहिँ सङ्घीय प्रणालीलाई चाहिँ स्वीकार गरेँ। सरकारमै बसेका मान्छेले भन्दैनन्, तपाईँले त्यो बुझिराख्नुहोस्, सङ्घीयताको ठेका लिएकाले उनीहरूले भन्दैनन् सार्वजनिक रूपले। उनीहरूले चाहिँ नि बोका कसैले हामीले बोक्यौँ, बोक्न सकिन्न भन्न सकेनौँ भन्छन् नि त। त्यस कारणले उप प्रधानमन्त्री भएको यही प्रणाली अन्तर्गत सङ्घीयतालाई स्वीकार गरेर सङ्घीयता चाहिँ ठिक छ भनेर होइन, सङ्घीयता बेठिक छ। सङ्घीयता अन्तर्गत पहिलो चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने जुन संशोधन प्रस्ताव आयो, मै बस्यो सरकारमा, मैले त्यसको विपक्षमा मत हालेको कुराले पनि तपाईँले बुझ्नुहोस् कि तपाईँको चाहिँ नि त्यहाँ उप प्रधानमन्त्री भएको सङ्घीयताका के अरे यो चाहिँ संविधानमा भएका सबै कुरा स्वीकार होइन। यो अहिलेका जुन सत्ताधारीहरू हुन्, अहिले प्रचण्डहरूले भनिरहेका छन् कि यो संसदीय प्रणालीबाट अब मुलुकमा थिर शासन हुन्न, त्यस हुनाले राष्ट्रपति प्रणाली हुनुपर्छ भनेर उनीहरूले भनेको त सुन्नुभयो होला नि। त्यस कारणले संविधान
विश्वम्बर कोइरालाले कोटेश्वरबाट सोध्नु भएको छ, सङ्घीयताले देश विखण्डन गर्छ भनेर विरोध भइरहेको छ, राजतन्त्र सहितको सङ्घीयता भए राम्रो होला कि गणतन्त्र ठिक भनेर सोध्नु भएको छ।
होइन, राजतन्त्र त अब औचित्य छैन। 200-250 वर्ष त उसलाई पनि नेपाली जनताले प्रयोग गरेर हेरिसके नि। नेपाली जनताले भएन, कुनै बेला समाज विकास क्रममा संसारभरि राजतन्त्र थियो। अहिले त्यो त हट्दै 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 गयो। अब त प्रजातान्त्रिक युग आयो, अब राजतन्त्रको औचित्य छैन। अब राजतन्त्र पनि सङ्घीयता पनि त्यो होइन। नेपालको सन्दर्भमा सङ्घीयता पनि औचित्यहीन हो, अब राजतन्त्रको पनि औचित्य छैन। त्यो नेपाली जनताले बुझिसकेका छन्। त्यस कारणले राजतन्त्र भयो भने सङ्घीयता चाहिँ ठिक हुन्थ्यो कि भन्ने त्यो भ्रम मात्रै हो, त्यो हुन सक्दैन।
जीके मण्डलले सप्तरी भारतबाट सोध्नु भएको छ, राजनीतिमा सन्यास लिने इच्छा पनि हुन्छ, तपाईँ हरेक विषयलाई नकारात्मक टिप्पणी मात्र गर्नुहुन्छ, राजनीतिबाट सन्यास लिने इच्छा छ कि छैन तपाईँलाई भनेर सोध्नु भएको।
राजनीतिबाट सन्यास अब लिने चाहिँ त्यो राजनीति गर्ने मान्छेको इच्छा हो, कसैको चाहनाले चाहिँ सन्यास चाहिँ लिन्नन् मान्छेले। अब राजनीति किन गर्छन् भन्ने कुरा हो।
उहाँले अर्को पनि विषय उठाउनु भएको छ, हरेक विषयलाई नकारात्मक टिप्पणी गर्नुहुन्छ तपाईँ, त्यो चाहिँ किन?
होइन, नकारात्मक होइन। यही संविधानको सङ्घीयतासित असहमति भए तापनि गणतन्त्रलाई संस्थागत गर्न, लोकतन्त्रलाई संस्थागत गर्न, धर्मनिरपेक्षतालाई चाहिँ संस्थागत गर्न यो चाहिँ संविधान कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा त हामी छौँ नि। त्यस कारणले संविधानभित्रका कतिपय कुरासित असहमति राख्ने मान्छे पनि त सत्तामा छन्, यो देशमा छन् नि। त्यस कारणले सबैले यो संविधानभित्र भएका सबै कुरा सबैले मानेका छन् र कतिपय कुरामा त असहमति छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले पनि सङ्घीयतासित असहमति छ। संविधानभित्रका कतिपय महिलाका अधिकार, दलितका अधिकार, जनजातिका अधिकार, सीमान्तकृतका अधिकार, मधेसीहरूका अधिकार, अब ती अधिकार संविधानमा जुन व्यवस्था गरिएको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छ नि। सङ्घीयतासँग असहमति राख्दैमा संविधानमा भएका सबै कुरासितको असहमति होइन नि।
छविरमण अधिकारीले सिनामङ्गलबाट सुन्नु भएको छ, राजनैतिक दलका नेताको आचरणका कारण गणतन्त्रप्रति नै जनताको विश्वास घटेको हो भनेर सोध्नु भएको छ।
ठिक हो, उहाँको प्रश्न ठिक हो। अब राजनीति गर्ने नेताहरूको आचरणले राजनीतिप्रति नै जनताको वितृष्णा छ, जनताको घृणा छ। त्यस कारणले राजनेताहरूले आफूलाई बदलेनन्। राजनीति गर्ने भनेको जनताको लागि, राष्ट्रको लागि हो भन्ने अब कुरा उनीहरूले स्वीकार गरेनन् भने मुलुक दुर्घटनामा जान्छ। गणतन्त्रको चाहिँ अब आकाशमा कालो बादल मडारिएको पनि अब कति त अब वैदेशिक हस्तक्षेपहरू पनि छ। दोस्रो कुरा राजनीति गर्ने राजनीतिका नेताहरूको जुन आचरण छ त्यो आचरणले चाहिँ जनता निराश छन्।
अन्तिममा मेरो एउटा प्रश्न रहेको छ, थ्रेस होल्डको जुन एउटा व्यवस्था संसदमा रहेको थियो, अस्ति पारित पनि भएको छ, त्यसमा 1% प्रत्यक्ष, एकजना चाहिँ प्रत्यक्ष जित्नुपर्ने र 3% मत समान पार्टीबाट प्राप्त गर्नुपर्ने भन्ने थियो। लामो समयदेखि तपाईँहरू एमालेसँग सहकार्यमा हुनुहुन्थ्यो, यसमा त तपाईँहरू र एमाले दुई ध्रुवमा विभाजन भएर चाहिँ मत दिनुभयो होइन?
एमालेसँग लामो समय होइन, त्यो तपाईँले चाहिँ नि अब थप्नुभयो फेरि कुरा। एमाले हामीले संविधान जारी गरे बापत नेपाली काङ्ग्रेसले यो चाहिँ भारतीय चाहिँ नाकाबन्दी हो भन्न सकेन। अरू पनि कतिपय पार्टीहरूले चाहिँ नि अब स्वार्थ कारणले बोल्न सकेनन्। एमाले अब खास गरेर यो भारतीय हस्तक्षेप हो, यो हस्तक्षेपका विरुद्धमा नेपाली जनता उभिनुपर्छ, अडिनुपर्छ, यो हस्तक्षेप हामीलाई मान्ने हुन्न भन्ने अडान चाहिँ एमाले ल्याएका कारणले त्यही विषयमा मात्रै एमालेसँग हाम्रो सहकार्य हो। एमालेका यावत कुरासँग हाम्रो सहमति होइन नि। एमालेको इतिहास पनि हामीले बुझेका छौँ। महाकाली सन्धि हुँदा के के गरे एमाले, अपर कर्णाली लगायतका कतिपय यहाँका चाहिँ अब भारतले यहाँको चाहिँ प्राकृतिक स्रोत साधनमाथि चाहिँ कब्जा जमाउँदाखेरि उसको भूमिका के रह्यो, त्यो सबै कुरा हामीले भुलेर एकहोरो चाहिँ कार्यगत एकता होइन। जुन कुरामा चाहिँ सहमति हुन्छ, जुन कुरा चाहिँ मिल्छ त्यसमा हाम्रो ऊ हो। त्यस कारण थ्रेसहोल्ड राख्ने चाहिँ एमालेको पार्टीको नीति हो। अब उसले थ्रेसहोल्डको चाहिँ पक्षमा ऊ गएको हुनाले अब उसँग चाहिँ मिल्ने कुरामा पनि कार्यगत एकता गर्न हुन्न भन्ने कुरा होइन। भोलि चाहिँ थ्रेसहोल्ड राख्ने, थ्रेसहोल्डको पक्षमा भएका अरू कतिपय पार्टीहरूले पनि देशको चाहिँ पक्षमा, राष्ट्रको पक्षमा कतिपय काम गर्छन् भने त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ। जुन बेला राजतन्त्र र पञ्चायती व्यवस्थाको विरोधमा हामी लडेका थियौँ, राजा महेन्द्रले गोदावरी राजमार्ग चाहिँ नीति ल्याउँदाखेरि हामीले भित्रैदेखि स्वागत गऱ्यौँ, यो स्वागत योग्य कुरा छ भन्यौँ। त्यस कारणले
हवस् त अध्यक्षज्यू, कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य विचार र समयका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले संविधान कार्यान्वयनका भावी चुनौती अनि सङ्घीयता संस्थागतमा देखिने अवरोध लगायतका विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार।